शुभ नाम चाहिँ काजीमन यक्सो। अहिले म चाहिँ बेलायतबाट यहाँ हङकङ भ्रमणको लागि आएको छु। यसमा अब सुवर्ण अवसर भनौँ या के भनौँ, मैले हजुर जस्तो एउटा ख्यातिप्राप्त सञ्चारकर्मीसँग चाहिँ मैले आज अन्तर्वार्ता दिन मौका पाएँ। अहिले हामी सबैभन्दा आफ्नो कल्चर, भाषालाई चाहिँ कसरी संरक्षण गर्न सकिन्छ भन्ने विषयमा लागिपरेका छौँ। त्यसको साथै साथै एउटा किराँत याक्थुङ चुम्लुङ बेलायतले चुम्लुङ हिम भन्छ, एउटा चुम्लुङ घर, जुन चाहिँ किराँत याक्थुङ चुम्लुङको सम्पूर्ण मेम्बरहरूले एउटा आस्था राख्ने एउटा भवनको लागि चाहिँ त्यसको खरिदमा हामी लागिपरेका छौँ। सबैभन्दा ठुलो हाम्रो मेन एफोर्ट चाहिँ त्यो भइरहेको छ। सबैभन्दा ठुलो चाहिँ मलाई लाग्छ मन। मान्छेले, हामीले मनले चितायो भने जुनसुकै समयमा अथवा जे कुरा पनि अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ। र त्यो कुरालाई मध्यनजर गरेर मैले भन्नुपर्दाखेरि एउटा लिम्बू समुदायमा होस् या राई या गुरुङ मगर वाटएभर जुनसुकै समुदाय होस्, सबैले आफ्नो भाषा, संस्कृति र आफ्नो पहिचानलाई चाहिँ संरक्षण गर्नु भन्ने पर्छ भन्ने हामीले सोचेका हौँ। किराँत याक्थुङ चुम्लुङ बेलायतको सदस्यहरू, लिम्बू समुदायका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले चाहिँ हामी पनि केही गरौँ न त, हाम्रो लागि पनि, नामको लागि, जहाँ कि एउटा चुम्लुङ हिम बनाइयो भने त्यो पनि हाम्रो एउटा लिम्बूहरूको प्रपर्टी, हाम्रो लागि चाहिँ एउटा आस्था रहने एउटा भवन हामीले गर्न सकियो भने एउटा ऐतिहासिक काम हो यो। त्यस कारणले अगाडि बढौँ भन्ने सोच सबैको भएको कारणले गर्दाखेरि चाहिँ सबैजना लागिपरेका छौँ।
हजुर।
गर्दाखेरि I think त्यो हाम्रो लागि सम्भव हुनसक्छ र हुन्छ पनि। अहिले झन्डै हामी 15 टु 20 हजार जति छौँ। लिम्बू प्रायः हाम्रो एक्स आर्मी, ब्रिटिस आर्मीमा जो जो सर्भ गर्नुभयो, उहाँहरू सबै नै प्रायः जसो बेलायतमा हुनुहुन्छ। यो विषयमा मैले भन्नुपर्दाखेरि युकेको जति पनि लिम्बू समुदायमा नानीहरूलाई चाहिँ हामीले कल्चर हस्तान्तरण गर्नुको लागि चाहिँ हामीले एकदमै ठुलो कदम चालेका छौँ। पुस्ता हस्तान्तरणको विषयमा मैले भन्नुपर्दाखेरि चाहिँ अहिले बेलायतमा जति पनि नानीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी च्याब्रुङ अथवा केलाङ प्रशिक्षण गर्दैछौँ र यालाङ भन्छ धाननाच, त्यसलाई पनि प्रशिक्षण गर्दैछौँ। र अर्को कुरा चाहिँ जति पनि भाषा पाठ्य सम्बन्धी हामी उहाँहरूलाई चाहिँ पढाउने र सिकाउने, लिम्बू भाषालाई कसरी अगाडि लाने भन्ने विषयमा पनि उहाँहरूलाई हामी यो काम गर्दैछौँ नानीहरूलाई। विशेष गरेर मैले नेपालीहरूको विषयमा भन्नुपर्दाखेरि जहाँसम्म मलाई थाहा भएको अनुसार चाहिँ अहिले आफ्नो कार्यव्यवस्था आफ्नो आफ्नै त छँदैछ। त्यसको बावजुद पनि सम्पूर्ण हाम्रो नेपाली दाजुभाइहरूले अहिले धेरै संस्थाहरू छ। त्यो संस्थाहरूमा एक आपसमा मेलमिलापको छ, जसमा चाहिँ सबैको चाडलाई चाहिँ हामी प्रायः एक आपसमा गएर अथवा आएर मान्ने काम पनि गर्छौँ। त्यो भयो एउटा रिलेसन, पब्लिक रिलेसनको विषयमा भन्नुपर्दाखेरि। र अर्को कुरा भन्नुपर्दाखेरि जति पनि अहिले बिजनेस अथवा व्यवसायहरू पनि धेरै हाम्रो नेपाली दाजुभाइहरूले सुरु गर्नुभएको छ। जुन चाहिँ युकेमा बस्ने सम्पूर्ण त्यो हाम्रो अरू ब्रिटिस भनौँ, गोरा दाजुभाइहरूले गर्ने व्यवसायहरूलाई पनि उहाँहरूले अहिले हात हालिसक्नुभएको छ। गर्दाखेरि त्योभन्दा अरू भन्नुपर्दाखेरि चाहिँ हाम्रो अरू नानीहरूले पनि धेरै नै त्यहाँनिर सक्षम भइसकेको छ नानीहरू पनि, उहाँहरू नर्स, डक्टरहरू भइसकेको छ। त्यो कारणले गर्दाखेरि अब आउने दिनमा मेरो हेराइमा युकेमा चाहिँ नेपालीले पनि केही गर्छ। यो विषयमा भन्नुपर्दाखेरि हाम्रो एकदमै राम्रो सम्बन्ध छ, जसमा चाहिँ जति पनि किराँत याक्थुङ चुम्लुङ नेपालले मेन गर्नुपर्ने कार्यहरू उहाँहरूसँग चाहिँ के कसो हुँदैछ, अगाडि कसरी बढ्दैछ भन्ने कुरो हामीसँग सम्पर्क छ। र त्यही सुझाव अनुरूप हामी विदेशमा बस्ने चुम्लुङहरूले कार्यनीतिहरू अगाडि बढाइरहेका छौँ। र जति पनि नेपालमा फाइनेन्सियली अनुरोधहरू नेपाल चुम्लुङबाट आउँछ विदेश चुम्लुङहरूलाई, त्यसमा पनि हामीले अगाडि बढाइराखेका छौँ। हामीले सक्दो उहाँहरूलाई सपोर्ट गरिरहेका छौँ। जस्तै एउटा लिम्बू समुदाय जहाँ रहे पनि त्यसलाई एउटै गाँठोमा ल्याउनु, मजबुत बनाउनु चाहिँ त्यसले काम गर्छ। र त्यसै कारणले गर्दाखेरि चाहिँ एक आपसमा विदेशमा रहेको चुम्लुङ चाहिँ लिङ्कमा रहनु एकदमै जरुरी छ।
यही आह्वान पनि गर्नुहुन्छ?
म आह्वान पनि गर्छु र फेरि पनि म तपाईँलाई भन्छु, यदि हामी विदेशमा रहेको चुम्लुङ चाहिँ एक आपसमा चाहिँ दह्रो तरिकाले चाहिँ हाम्रो रिलेसन छ भनेदेखि चाहिँ फाइनेन्सियल रूपमा चाहिँ हामीले ब्याक टु नेपाल चुम्लुङले गर्नुपर्ने कार्यहरूमा अथवा लिम्बुवान एरियामा अथवा कुनै पनि नेपालको समुदायको मान्छेहरूलाई चाहिँ चुम्लुङ मार्फत चाहिँ सहयोग गर्नु पर्यो भने हामी एकदमै स्ट्रङ इनफ हुन्छ। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण अहिले यो मिडिया हेरेर बस्नुभएका दर्शकज्यूहरूलाई म यो आह्वान गर्न चाहन्छु। मैले अब भन्नुपर्दाखेरि विशेष गरेर विदेशमा रहने चुम्लुङहरूको विषयमा चाहिँ मैले भन्नुपर्दाखेरि, विदेशमा रहेको जति पनि चुम्लुङहरू चाहिँ एक हुनु जरुरी छ। र त्यसलाई एकता बनाउनुको लागि चाहिँ विदेशमा रहेको चुम्लुङहरूको विभिन्न एरियाबाट चाहिँ सबैले सोचेर अगाडि बढाउनु पर्ने र अगाडि पहल गर्नुपर्ने कुरा चाहिँ मैले के देखेको छु भने, हाम्रो पनि एउटा विदेशमा रहेको चुम्लुङहरूको चाहिँ इन्टरनेसनल लेभलमा चाहिँ एउटा चुम्लुङको चाहिँ कमिटी गठन होस् भन्ने चाहन्छु म। जुन यो कुरो चाहिँ मैले पनि थोर बहुत सोचेको थिएँ, तर यसमा चाहिँ मभन्दा अझ गहिरो तरिकाले चाहिँ सोच लिनुभएको चाहिँ हाम्रो किराँत याक्थुम चुम्लुङ हङकङका अहिलेको वर्तमान अध्यक्ष श्री त्रिभुवन लुम्फङ्गाज्यूले यो कुरा मलाई भन्नुभयो। उहाँको यो भिजनलाई म एकदमै 100%, 100% सपोर्ट गर्छु। र त्यसरी नै उहाँले त एकदमै पोजिटिभ भिजन लिएर आउनुभएको छ र मेरो सोच पनि त्यही हो। एउटा इन्टरनेसनली चाहिँ हामीले एउटा चुम्लुङ, सबै चुम्लुङको चाहिँ एउटा छाता जस्तो एउटा इन्टरनेसनल चुम्लुङ KYC भनौँ, त्यस्तो गठन गर्न सकियो भने राम्रो हुन्छ। त्यसको लागि म सम्पूर्ण विज्ञ बौद्धिक सर्कलका दाजुभाइ अथवा दिदीबहिनीहरूलाई चाहिँ यो विषयमा मध्यनजर लाउनुहोला भन्ने म विनम्र अनुरोध गर्दछु। भन्दा भन्दै जुन मैले मेरो अनुरोध राखेँ र मैले भन्नै पर्छ, जहाँ कि आज यो अन्तर्वार्ता मैले दिन पाएँ, सम्पूर्ण संसारभरि अहिले यो सुनेर बस्नुभएको छ, हेरेर बस्नुभएको छ। यो अपर्च्युनिटीलाई आज यसरी तपाईँहरू सामु आउनको लागि अथवा ल्याउनको लागि मलाई सुवर्ण अवसर दिनुहुने किराँत याक्थुम चुम्लुङ हङकङका अध्यक्ष श्री त्रिभुवन लुम्फाङज्यूलाई धेरै धेरै धन्यवाद। त्यसको साथसाथै HK Nepali रेडियोलाई पनि म धन्यवाद नदिइरहन सक्दिनँ।